मेरो चाहिँ क्रिएटिभ प्रोसेस यो कोरियोग्राफी गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब आफैले डान्स गरेर निकाल्नुहुन्छ स्टेपहरू, होइन? Like they have to dance अनि उनीहरूले निकाल्नु पर्ने हुन्छ स्टेप। तर मेरो चाहिँ त्यस्तो छैन। मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ I go on next imaginary वर्ल्डमै जान्छु कि म चाहिँ। वास्तवमा उहाँहरूले अहिले डान्स गर्नुभएको त्यो डान्स नै भनिँदैन क्या, that's all trend बेसिसमा हुन्छ सबै, होइन?
ए ओके।
त्यो म चाहिँ like many dancer can relate to this जस्तो लाग्छ मलाई। त्यो सबै अब त्यो ट्रेन्ड भयो क्या अहिले चाहिँ, मोर देन डान्स भन्दा पनि अब मान्छेहरूले चाहिँ for the views, for being viral गर्नु थालेको छ नि त अहिले। सो तर what I feel is त्यस्तो भयो भने चाहिँ एकछिन आउनुहुन्छ जानुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
सो इन्डिया र नेपालको कन्टेक्समा चाहिँ डान्सको लाइक हेर्ने दृष्टिकोण भनौँ न, कस्तो खालको छ?
स्टिल अझै अलिअलि प्रोग्रेस भइरहेको छ नेपालमा, तर इन्डियामा डान्सले गर्दाखेरि कति धेरै कुरा भइरहेको हुन्छ कि लाइक they promote songs, त्यसरी उहाँहरूले पैसा कमाइराख्नु भएको हुन्छ, होइन? अहिले you can C इन्डियाको कति क्रिएटरहरूले चाहिँ प्रमोट गर्नुहुन्छ क्या through dance.
Before we begin, do not forget to subscribe to my channel. Also follow me on TikTok and Instagram because short clip of this long session for the value will be uploaded there. In this session, we'll be discussing about the journey that reflects creativity, a passion that can give you a breakthrough in a profession. So enjoy the podcast. Hello and namaste. Welcome to another episode of Raw Talk with Resilient Woman by Sudiksha Shrestha. Today, I have someone whose creativity has captured everyone's attention. Also, she is a content creator and a professional choreographer. So let me welcome a very talented Losina Shakya. Thank you so much, Losina, for being here. I am super excited to start this.
सुरुमा चाहिँ म तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु मलाई यहाँ बोलाउनु भएकोमा। Like I didn't thought I would be here today. I am very happy अनि एकदमै grateful. Thank you.
The thing is, you have really captured हुन्छ नि audience पनि, plus you have really impressed me as well क्या personally, because in this very young age तिमीले यत्रो गरिरहेको छौ नि त।
हजुर हजुर,
So I wanted to have someone like you in my podcast पनि। So yeah, let's begin, right?
Let's begin. अनि म पनि हजुरको लाइक I'm like तपाईँबाट एकदम इन्सपायर हुन्छु म पनि। अनि I have seen you grown as well, होइन?
हजुर।
तपाईँ पहिला यस्तो गर्नुहुन्थ्यो नि त, अनि रिसेन्टली हजुरको पोडकास्ट पनि एकदमै राम्रो गइरहेको छ। अनि for the future I want to wish you all the best.
Thank you so much, Losina.
हजुर
Thank you so much. It means a lot. So, अब कुरा गर्दै गर्दाखेरि होइन, now let us begin with what were you like when you growing up, होइन?
हजुर।
अनि तिम्रो यो spark of creativity in dancing चाहिँ कसरी बिगिन भयो त?
सो मेरो सानैदेखि चाहिँ I belong from a family जहाँ चाहिँ मेरो बाबा चाहिँ डान्स टिचर हुनुहुन्छ के। सो मलाई चाहिँ सानैदेखि नै बाबाले नै लाइक डान्समा चाहिँ एकदमै ट्रेन गराउनु हुने सानैदेखि नै। जे होस् मलाई एभ्री डान्स कम्पिटिसनमा he used to take me हुन्छ नि। अनि मेरो चाइल्डहुडदेखि नै म I was like this only. अनि मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ म यही फिल्डमा आउनु छ भन्ने सानैदेखि मलाई फिल हुने क्या। त्यो चाहिँ लाइक I always had कि पछि गएर म केही त बन्छु नै, लाइक I am unique भन्ने सेल्फ भन्ने एउटा फिल हुने। अनि मैले यही फिल्डमा के गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि सानैदेखि नै लाइक मेरो चाहिँ धेरै जस्तो यसरी नै बित्यो भनौँ न।
ओके, सो तिम्रो बाबा पनि लाइक डान्स सिकाउनुहुन्थ्यो बेसिकली।
हजुर हजुर,
ओके, सो त्यहाँबाट चाहिँ तिम्रो स्पार्क क्रिएट भयो for the dancing as well.
Yes,
सानैदेखि नै त्यसो भए you have participated in dance competition and everything, होइन त?
हजुर। कस्तो भयो भन्दाखेरि चाहिँ लाइक मैले चाहिँ स्कुल चाहिँ दुईचोटि मात्रै चेन्ज गराएको छु।
ओके।
अनि अब जस्तै एउटा स्कुलमा पनि I was famous for dance सानैदेखि नै कि बच्चादेखि नै, लाइक नर्सरी एलकेजी युकेजीमा पनि like I was very favourite के। त्यो स्कुलको अब प्रिन्सिपल सरहरूसँग पनि म एकदमै मिल्थेँ सानैदेखि नै। अनि उहाँहरूले सबैले चिन्ने भनेकै मलाई चाहिँ लाइक थ्रु डान्स र मेरो पढाइ पनि एकदमै राम्रो थियो, अनि त्यसले चिन्नुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई। अनि मेरो सेकेन्ड स्कुलमा पनि like I joined there from grade 2। अनि त्यहाँदेखि मैले लाइक 9सम्म चाहिँ हामीले डान्स कम्पिटिसनमा पार्ट लिन मिल्थ्यो क्या। अनि त्यसमा चाहिँ लाइक I became first क्या, लगातार first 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 first.
ए ओके। oh वा।
I was never second dance कम्पिटिसनमा। अनि त्यही भएर पनि लाइक त्यस्तो
ओके, that's remarkable एकदमै।
या मसँग धेरै अवार्ड छ मेरो घरमा क्या।
त्यही भएर
अनि त्यही हो।
ए ओके, सो बेसिकली यो तिम्रो प्यासनै भएर चाहिँ you are into this field है। अहिलेसम्म कतिवटा डान्स कोरियोग्राफी लाइक प्रोफेसनल्ली कतिवटा गरिसक्यौ?
यस, प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ तिनवटा भन्छु म, लाइक because त्यो एमभीमा यदि म्युजिक भिडियोमै गरेको हो भने चाहिँ three of them, three or four maybe, तर अझै आउनु बाँकी छ, अझै अन the floor पनि छ, तर त्यो
I guess that's confidential, right? गरिसकेको तिनवटा चाहिँ कुन कुन हो?
एउटा चाहिँ झिमझिमाउने आँखा बाई एकदेव लिम्बू भइहाल्यो, अनि अर्को चाहिँ लैबरी लै बाई तृष्णा गुरुङ, अनि अर्को चाहिँ अविरलको सोल्टिनी भन्ने छ।
एन्ड झिमझिम्काउने आँखा।
झिमझिमाउने आँखा।
झिमझिम्काउने।
झिमझिमाउने।
ए ओके, झिमझिमाउने। I didn't even know, like I was like always like झिमझिम्काउने आँखा क्या। ओके, सो इभन त्यो गीत पनि साह्रै नै लाइक पपुलर भयो नि त, and यो hook step was like all over the internet. तिमीले यत्रो एक्सपेक्ट गरेको थियौ?
नेभर। मैले त्यो यस्तो हुन्छ भनेर चाहिँ I never expected होइन। लाइक सुरुमै जब त्यो प्रोजेक्ट मेरो लाइक मलाई दिनुभएको थियो नि दाइले, त्यतिखेर को हुने भनेर केही फिक्स भएको थिएन क्या। Like it was only me and अनि दाई मात्रै क्या। लाइक जस्तो दाइले चाहिँ गीत निकाल्नु भएको थियो, अनि तिमीलाई नै म कोरियोग्राफर राख्छु भनेर दाइले चाहिँ लाइक मलाई नै अप्रोच गर्नुभएको थियो, because हामी पहिलादेखि नै त्यस हामी चाहिँ लाइक हामी कनेक्टेड थियौँ, हामी बोल्थ्यौँ। लाइक उहाँको चाहिँ हामी लाइक गीतहरू प्रमोसन गर्थ्यौँ क्या। उहाँको चाहिँ एभ्री इयर उहाँले गीत निकाल्दाखेरि चाहिँ हामीलाई भन्नुहुन्थ्यो, लाइक मेरो गीत प्रमोसन गरिदियो भनेर। सो त्यसपछि चाहिँ मेरो त्योभन्दा अगाडि चाहिँ I have long way to tell. अब अहिले भनौँ कि पछि पछि भनौँ?
अहिले नै भनौँ होला, कस्तो?
जस्तै अब लाइक फर्स्टमा अब कतिलाई थाहा छैन होला, सबैलाई चाहिँ अब एकैचोटि कसरी झिमझिमाउने आँखा पायो भन्ने पनि छ एउटा त होइन। सो मैले फर्स्ट मेरो जर्नी त अति लाइक जो जसले मलाई हेर्नुभएको छ, मेरो जर्नी त वे फार अगाडि नै सुरु भएको हो नि त, थ्रु कन्टेन्ट क्रिएसन भनौँ न। अब डान्स पनि म चाहिँ कन्टेन्ट क्रिएसनमै भन्न चाहन्छु, किन भन्दाखेरि यो पनि एक प्रकारको क्रिएसन नै हो भन्छु म। सो फर्स्टमा चाहिँ मेरो एकदमै मान्छेहरूले मन पराइदिनु भएको डान्स कोरियोग्राफी चाहिँ सोल्टिनी थियो क्या, सोल्टिनी बाई तृष्णा गुरुङ थियो होइन। लाइक I mean त्यो that was मैले आफै गरेको थिएँ त्यो चाहिँ, अब कसैले अप्रोच गरेर गरेको त होइन, तर सबै अडियन्सले मन पराइदिनु भयो। अनि त्यसपछि त्यो पनि it went viral kind अफै थियो, सबैले मन पराइदिनु भयो, सबैले फलो गर्नुभएको थियो क्या त्यो स्टेप पनि। अनि त्यसपछि फेरि नाम के हो भननमा पनि दिदीले चाहिँ मलाई प्रमोसनको लागि भनेर भन्नुभएको थियो। अनि not in music video, तर हुन्छ नि लाइक फर प्रमोसन, फर प्रमोटिङको लागि पनि हामीलाई धेरै अप्रोच आउँछ क्या, त्यसको लागि चाहिँ मैले गरेको थिएँ। अनि नाम के हो भन न मेरो लाइक राम्रो गएपछि, राम्रो रिच गएपछि चाहिँ दाइले त्यसपछि चाहिँ ए तिम्रो यो भइरहेको रहेछ, त्यसपछि मेरो पनि गरिदेऊ न त भनेर चाहिँ दाइले मलाई झिमझिमाउने आँखामा चाहिँ अप्रोच गर्नुभएको हो क्या। सो त्यसरी चाहिँ फर्स्टमा चाहिँ दाइ र म मात्रै थियो यो प्रोजेक्टमा। अनि पछि चाहिँ को को राख्ने, को के भयो, सबै त्यसपछि फिक्स भएको। So I never expected कि यस्तो हुन्छ भनेर।
ओके, बेसिकली तिम्रो कन्टेन्ट क्रिएसनबाट you went viral with that song होइन, सोल्टिनी भन्ने एउटा होइन गीतबाट तिमी भाइरल भयो, त्यसपछि people started noticing you. Oh wow, that's nice. त्यो अझै पछि अझै मजाले डिटेलमा we'll talk about it है। सो लाइक यो डान्स, यो आर्ट होइन, वाज it always like सानैदेखि नै तिमीले गर्छु भन्यो नि त होइन, it was always a part of your life होइन? सो कस्तो खालको इन्भाइरोमेन्ट थियो त फ्यामिलीमा पनि for this what you're doing होइन? अनि अभियसली यो ड्याड वाज सो सपोर्टिभ है, तर फ्रम अदर कस्तो थियो त?
हाम्रो चाहिँ फेरि फ्यामिली नै कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ एभ्रीबडी चाहिँ एकदमै इन्ट्रेस्टेड इन this field होइन, तर कोही पनि अगाडि बढ्नु चाहिँ भएन। बट सबैजनालाई चाहिँ एकदमै सानै लाइक उहाँहरूको चाहिँ इच्छा क्या यो इन्डस्ट्रीमा आउने। जस्तै मेरो बाबा is not only a dancer, he is very good singer as well होइन। मतलब हाम्रो चाहिँ लाइक उता उर्लाबारीमा, मोरङमा चाहिँ हाम्रो एउटा कला केन्द्रै छ क्या लाइक सिकाउने। अनि मतलब मेरो निनीहरू, मतलब मेरो बाबाको बहिनीहरू पनि they are very into this field. अनि उहाँहरूले सिकाउनु पनि हुन्छ, स्टिल अहिले पनि उहाँहरूले सिकाउनुहुन्छ क्या यो सबै कुराहरू। सो त्यही हाम्रो चाहिँ एकदमै सपोर्टिभ फ्यामिली यो कुराहरूमा चाहिँ एकदम नै।
Okay, so you are from a like artistic family भनौँ न होइन, एकदमै like full of art, like so गीत पनि गाउने, यता डान्स पनि। Wow, that's impressive. एकदमै म्युजिकल फिल हुन्छ होला फ्यामिलीमा।
हो, त्यो त।
So when did you first feel that like yes, मैले चाहिँ अब कोरियोग्राफी स्टार्ट गर्नुपर्छ या मैले चाहिँ अब पर्सनल लेभलमा मैले काम गर्नुपर्छ, ए सरी, प्रोफेसनल लेभलमा मैले काम गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि चाहिँ सोचाइ स्टार्ट भयो तिम्रो?
I never thought that म चाहिँ कोरियोग्राफर बन्छु भनेर मैले जिन्दगी सोचेको थिएन क्या। Like it was never in my list. मैले चाहिँ सोचेको थिएँ कि म एउटा आर्टिस्ट बन्छु, म बरु डिरेक्टर बन्छु, प्रड्युसर बन्छु सोचेको थिएँ। तर मैले कहिले पनि म कोरियोग्राफी गर्छु र कोरियोग्राफर बन्छु चाहिँ त्यो थिएन क्या। त्यो चाहिँ आफै त्यो डेस्टिनीले, भाग्यले मलाई दिएको जस्तो फिल भएको क्या मलाई यो चाहिँ, because पहिलादेखि नै जब I use to create डान्सहरू पनि, I never thought that I would be a choreographer हुन्छ नि, मान्छेले मलाई यसरी चिन्नुहुन्छ भनेर चाहिँ मैले मेरो लिस्टमै थिएन यो चाहिँ। सो I never thought म यसलाई प्रोफेसन जसरी हिसाबले म लग्छु भनेर पनि मलाई थाहा थिएन। यो चाहिँ बिस्तारै आफै डिस्कभर भइरह्यो अनि त्यस्तै आफै आयो, त्यस्तो भयो।
ए ओके, सो तिम्रो फर्स्ट कोरियोग्राफी चाहिँ how was the feeling like?
मेरो फर्स्ट कोरियोग्राफी एक्चुअली मैले त्यो के भन्नु अब होइन, like I have actually done choreography in एउटा सङमा अफ हाकिम गुरुङ दाईको पनि गरेको थिएँ मैले।
ए okay.
अनि तर त्यो चाहिँ it's a rap song क्या, त्यसमा चाहिँ मैले आफै एज अ आर्टिस्ट र कोरियोग्राफर भएर काम गरेको थिएँ।
ए okay.
So अब त्यतिखेर चाहिँ that was my first professional हिसाबमा होइन।
ए okay.
तर पनि अब म त्यो फुल कोरियोग्राफी नगरेको भएर चाहिँ I wouldn't tail कि म त्यो अब I'm a choreographer of that song भनेर चाहिँ भन्न चाहिँ म भन्दिनँ, तर I was the choreographer पनि।
One of them.
One of them त्यो पनि थियो।
Okay.
अनि फर्स्ट एक्सपिरियन्स चाहिँ एकदम नै त्यही नर्भस, अनि अब थाहा कसरी गर्ने थाहा थिएन होइन, because त्यो अन the spot भएको थियो क्या त्यो कुरा चाहिँ। फेरि अन the spot choreography निकाल्यो, अन the spot टाइपको थियो क्या त्यो चाहिँ।
Oh my God. ए अँ।
अनि त्यही भएर सुरुमा चाहिँ त्यस्तै थियो।
ओ my God, त्यसो भए लाइक is there like त्यस्तो प्रोजेक्ट पनि हुन्छ like on the spot choreography गरेर?
अफकोर्स, त्यो इन्डस्ट्रीमा धेरै कुराहरू छ, लाइक अन स्पट तपाईँको स्टेज के तपाईँको स्टेप चेन्ज हुन्छ, अन स्पट सबै कुरा चेन्ज हुनसक्छ, एभ्रिथिङ is possible के यो फिल्डमा चाहिँ।
ए ओके।
हजुर।
अहिले लाइक कति वर्ष भयो तिमी यसमा लाइक प्रोफेसनली लागेको?
Professionally maybe 3 years.
3 years भयो।
हजुर।
Oh my God, that might be tough. Like on spot, सबै everything needs to be like prepared, like जस्तो लाग्छ मलाई तर या।
हजुर, त्यही भनेको। या, अहिले चाहिँ म त्यही भएर गर्दिनँ, हतपत मैले गर्दिनँ, because अहिले चाहिँ म लाइक अहिले चाहिँ I like to be professional होइन। त्यही भएर अहिले त अब थाहा पनि पाएँ नि त मैले धेरै कुराहरू, अनि त्यही भएर अहिले चाहिँ म यसरी काम गर्दिनँ।
अँ।
अहिले चाहिँ म हुन्छ नि, I think I need a time, of course time चाहिहाल्यो नि होइन, कहाँ अन स्पट गरेर त हुँदैन।
अँ। अँ। सो तिमीले यो सबै फेजमा चाहिँ what were your लर्निङ्सहरू के के थियो त?
मैले धेरै सिकेको छु यो फेज, यो बिचमा चाहिँ। अब जस्तै कहाँबाट सुरु गरौँ, like in terms of everything, अब कसरी काम गर्ने होइन, कसरी मान्छेसँग बोल्ने, कसरी अब how to present yourself भयो, अब कसरी यो फिल्डमा बस्ने, मेन कुरा त त्यही हो होइन। यो सबै कुराहरू चाहिँ लाइक I have got अब इन्साइट भनौँ न, पुरै डिपली चाहिँ होइन, तर के के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ अहिलेसम्म चाहिँ मलाई एक्सपिरियन्स चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
लाइक फर अपकमिङ फ्युचर होइन, if I यति म फेरि काम गरेँ भने चाहिँ कसरी मैले लग्नुपर्छ भनेर चाहिँ धेरै एक्सपिरियन्स चाहिँ भइसक्यो।
ओके, सो तिम्रो कतिको फ्रेन्ड्सहरू हुनुहुन्छ त यो फिल्डमा या?
फिल्डमा? एक्चुअली हुनुहुन्छ, नहुने होइन, तर इन this field चाहिँ साथी नै साथी नबनाएकै राम्रो हो साँच्ची नै। यो चाहिँ I have त्यो चाहिँ मैले आफैले पनि अब त्यो थाहा पाएँ इन्डस्ट्रीमा गएपछि चाहिँ होइन। साथी छ, नहुने होइन, राम्रो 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 मेरो साथी छ होइन, तर पनि अब एउटा बाउन्ड्री चाहिँ सेट गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेको छु कि लाइक यति इयर भएपछि चाहिँ साँच्चीकै नै यो हुँदो रहेछ। अब जस्तै हामी कति इन्टरभ्यूहरू हेर्छौँ अनि वी सी अब एक्टर स्पिकिङ हुन्छ नि, साथी बनाउनु हुँदैन, यस्तो यस्तो, That's really true जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ।
या। ओके, सो अलिकति इन्साइट पाउन लाइक कस्तो कस्तो खालको बाउन्ड्री सेट गर्नुपर्छ होइन, अनि के चाहिँ हो भनेर?
हजुर। जस्तै टु मच ओभर सेयरिङ। फेरि म कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ म सबै कुरा सेयर गरिहाल्छु हुन्छ नि। समटाइम्स त्यो ओभर सेयरिङ चाहिँ एकदमै नराम्रो हुँदो रहेछ कि अब लाइक आफ्नो फ्युचर प्लानदेखि लिएर अब आफू म के गर्दैछु, आफ्नो नेक्स्ट स्टेप, त्योहरू चाहिँ अलिकति भन्नु हुँदैन रहेछ जस्तो फिल भयो मलाई चाहिँ।
Okay, basically boundary for yourself, like personal कुराहरूदेखि लिएर on that very sector.
हजुर। हजुर।
अरू कुरामा चाहिँ?
अरू कुरा भन्नाले?
अरू लाइक अरू कन्टेक्समा त त्यस्तो केही पनि छैन होला नि त।
छैन, हजुर।
Okay, so like is there any excitement, like practice गर्दाखेरि होइन, तिमीले कोरियोग्राफीहरू गर्दाखेरि एक्साइटमेन्ट कतिको हुन्छ त तिमीलाई?
एक्साइटमेन्ट फर्स्ट फर्स्ट डेमा चाहिँ अप्रोच गर्दा चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ होइन, तर जब you go on the floor, job second third डेमा चाहिँ एकदमै प्रेसर हुन्छ। एक्साइटमेन्ट भन्दा पनि अब कसरी त्योलाई बेस्ट बनाउने होइन। अब सबै जिम्मेवारी त मेन त कोरियोग्राफरलाई आएको हुन्छ कि एउटा सङ आएपछि मेन प्रेसर त कोरियोग्राफरलाई हुन्छ क्या अब, because अहिलेको चलन नै कस्तो छ, you know that होइन, सबैलाई अब ट्रेन्ड हुनु पऱ्यो, सबैलाई अब चल्नु पऱ्यो, लाइक छ नि त त्यो एउटा अहिले चाहिँ। That's why it's very tough, pressure हुन्छ आजकल चाहिँ।
Okay, so what's your creative process?
हजुर।
यो कोरियोग्राफीमा चाहिँ तिम्रो क्रिएटिभ प्रोसेस चाहिँ के हो?
हजुर।
तिमी कहीँबाट आइडियाज लिन्छौ कि it's your own creativity that works for you? कस्तो छ, के छ?
मेरो चाहिँ क्रिएटिभ प्रोसेस यो कोरियोग्राफी गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब आफैले डान्स गरेर निकाल्नुहुन्छ स्टेपहरू होइन, like they have to dance अनि उनीहरूले निकाल्नु पर्ने हुन्छ स्टेप। तर मेरो चाहिँ त्यस्तो छैन। मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ I go on next imaginary वर्ल्डमै जान्छु कि म चाहिँ। जस्तै यति मलाई कसैले गीत दिनुभएको छ, जस्तै झिमझिमाने आँखै कुरा गरौँ न, त्यसमा चाहिँ मलाई कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले गीत अब सुरुमा त अलिकति मात्रै आउट थियो नि त, अनि त्यतिखेर अब त्यस्तो लाइक कस्तो गर्ने भन्ने मलाई थाहा थिएन क्या। अनि लाइक एभ्रिथिङ चाहिँ I just create through mind भनौँ, मेरो चाहिँ माइन्डबाट चाहिँ स्टेप निस्किन्छ rather than dancing.
Okay, so it all starts from here, imagination and everything, होइन? Okay, that's nice. So yo dance भयो, म्युजिक भयो होइन, कतिको पोजिटिभ एनर्जी ल्याउँछ त तिमीलाई? And do you believe in like positive भाइबहरूमा believe गर्छ कि गर्दैनौ?
म त यो positive negative I believe so much होइन नि। अब मान्छेहरूलाई लाग्दैन होला because अब सोसियल मिडियामा म धेरै like they see me very active होइन, तर वास्तवमा म धेरै कुराहरू सेयर गरेकै हुँदिनँ क्या। त्यो एक्टिभ त हो, तर त्यो पार्ट अफ my professional र प्रोफेसनल कुराहरूकै मेरो पार्ट अफ त्यो हुन्छ होला, तर बिहाइन्ड the scene चाहिँ म लाइक एकदमै बिलिभ गर्छु क्या यो पोजिटिभ नेगेटिभ एनर्जीहरूमा। I believe in evil eyes, everything, यस्तो कुराहरूमा चाहिँ I believe.
Okay, so यो कोरियोग्राफी त it demands a lot of discipline नि त, अनि ह्याबिट पनि त्यही अनुसार फर्म गर्नुपर्ने हुन्छ होइन? So what might be the challenges होइन behind the scene of it?
अब च्यालेन्जेसहरू चाहिँ धेरै हुन्छ। जस्तै फर्स्ट अफ अल is तपाईँले आर्टिस्टसँग you have to cooperate होइन। अब आर्टिस्टको हिसाब अनुसार you have to choreograph. अब कति कोरियोग्राफरहरूले चाहिँ आइसी कि उहाँहरूले अब कस्तो भन्दाखेरि लाइक विदाउट नोइङ को हुनुहुन्छ आर्टिस्ट, आफ्नो एउटा स्टेप हालिदिनुहुन्छ नि, त्यही जबरजस्ती गराएको टाइप त्यस्तो पनि हुन्छ कतिको होइन। But what I feel is तपाईँले चाहिँ आर्टिस्टको बुझ्नुपर्छ कतिको उहाँको लेभल छ होइन, लाइक डान्स गर्ने क्षमता उहाँको कति छ, त्यो अनुसार चाहिँ have to choreograph जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो, फर्स्ट च्यालेन्ज भनेकै फर्स्टमा आर्टिस्टसँग कोअपरेट गरेर काम गर्ने हो अनि विथ the team, त्यही लाग्छ मलाई चाहिँ।
ओके, सो यो टिकटकमा चाहिँ people like everyone like is being the dancer भनौँ न होइन, everyone like is being, yeah, like everyone, it's so easy to be हुन्छ नि डान्स गर्न ओर्न होइन, it's so easy नि त। तर do you think it differs from real life?
हजुर।
डिफर गर्छ त from the real life, like real life of dancing र त्यो?
Yeah, it differs a lot. वास्तवमा उहाँहरूले अहिले डान्स गर्नुभएको त्यो डान्स नै भनिँदैन क्या, that's all trend बेसिसमा हो नि त सबै होइन। त्यो म चाहिँ like many dancer can relate to this जस्तो लाग्छ मलाई। त्यो सबै अब त्यो ट्रेन्ड भयो क्या अहिले चाहिँ, मोर देन डान्स भन्दा पनि अब मान्छेहरूले चाहिँ for the views, for being viral गर्नु थालेको छ नि त अहिले। सो तर what I feel is त्यस्तो भयो भने चाहिँ एकछिन आउनुहुन्छ जानुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, like you are not here for long term जस्तो लाग्छ क्या। अनि but if you master art हुन्छ नि, an art, if you master an art, अनि यदि तपाईँले चाहिँ अब कुनै कला तपाईँले पक्रिनुहुन्छ, तपाईँले मजाले सिकेर तपाईँले गर्नुहुन्छ भने चाहिँ you stay for long जस्तो लाग्छ क्या। अब because dance is not easy क्या, वास्तवमा चाहिँ it's not easy. मान्छेहरूले जसरी अहिले पोर्ट्रे गर्नुहुन्छ डान्स एकदम इजी छ टाइपको, बट it's not easy होइन। आजकल चाहिँ मोर अफ्टन डान्सभन्दा पनि उहाँहरूको त्यो ड्रेसअप लुक्सहरूले गर्दा चाहिँ जाने हो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, so how many years भयो तिमीले अब बच्चैदेखि गरेको भनेर भन्यो नि त, so how many years it has been till now?
Now I'm 21 भनेपछि त कति वर्ष?
लगभग 15, 16, 17 years, something like that.
Yeah, like class grade वानदेखि नै काउन्ट गरौँ। अब नर्सरी, एलकेजी, युकेजीमा त्यस्तो राम्रो पनि आउँदिनँ थिएँ त, जस्तै ग्रेड वानदेखि अहिलेसम्म भन्दाखेरि almost 18, 19, 20 years.
है, oh my God, that's a long period of time. अनि it needs त्यो एउटा क्युरेसन पनि चाहिन्छ क्या डान्स स्टेपमा पनि है। Oh my God, it's challenging. Yeah, so हुनुहुन्छ होला, कतिजना हुनुहुन्छ होला who are interested in dance होइन, so any advice to them?
म के एडभाइस दिन चाहन्छु भन्दाखेरि चाहिँ if you are really dancing, if you really love dance होइन, अब कस्तो हुन्छ भन्दाखेरि First of all, you have to know yourself जस्तो लाग्छ कि मलाई चाहिँ। अब तपाईँ डान्स किन गर्नु भइरहेको छ, फर्स्ट अफ अल त्यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ कि। जस्तै if you really want to make it a profession, then तपाईँ त्यही अनुसार जानुपर्ने हुन्छ। If you are doing just for your passion, then त्यसरी नि तपाईँ जानुपर्ने हुन्छ, होइन? कति डान्सरहरूको चाहिँ म उहाँहरूको लक्ष्य नै देख्दिनँ क्या, like for what purpose they are dancing भनेर त्यो देख्दिनँ क्या। They are dancing, होइन, बट उहाँहरूले at the end for what they are dancing भनेर, जस्तै अब आफूलाई मन परेर पनि कसैले नाच्नुहुन्छ, फर आफ्नो प्यासन देखाउन लागि गर्नुहुन्छ, होइन? सो त्यही भन्न चाहन्छु कि first know yourself, why are you dancing भनेर चाहिँ।
Basically know what you want to do, होइन? किनभने अब if you want to go in a professional level, it's different. अब रमाइलोको लागि गर्ने हो भने त it's different है। Yeah, so your presence in social media has grown एकदमै ग्रेसफुल्ली ग्रो भएको छ नि त, होइन? So what inspired you to make all this content and creation?
So फर्स्टमा मेरो कन्टेन्ट हेर्ने हो भने त कस्तो अब सबैको हुन्छ होला, तर मेरो त अति क्रिन्ज, एकदमै कमेडी नै थियो। स्टिल मेरो भिडियोहरू छ, you can C हुन्छ नि। मैले त्यो कुनै पनि आर्काइभ डिलिट गरेको छैन क्या, because past कति इयरदेखि भन्दाखेरि लाइक लकडाउनदेखि अहिलेसम्म होला, I have never been inactive क्या। यति एभ्री डे एक्टिभ भएको छु social मिडियामा। So you can see the growth हुन्छ नि, कति year you can see 2019, 18, त्यहाँबाट अहिलेसम्मको भिडियो सबै छ क्या मेरो।
Okay. So stalk, if you want to stalk, you can stalk her profile.
हजुर, मेरो चाहिँ कस्तो भन्दाखेरि सानैदेखि नै चाहिँ मलाई अब कस्तो थियो मलाई चाहिँ भन्दाखेरि, I do not know why, but त्यतिखेर यस्तो इन्फ्लुएन्सरको जमाना थिएन कि। त्यतिखेर चाहिँ when I was in grade 7, 8, 9 भनौँ, त्यतिखेर चाहिँ ओन्ली फ्यु पिपल हुनुहुन्थ्यो जो चाहिँ अलिकति पपुलर हुनुहुन्थ्यो। टिकटक त्यतिखेर म्युजिकलीको जमानामा थियो होइन, जमानामा अलिकति only few people were very famous होइन, अलिकति हुनुहुन्थ्यो। अनि त्यतिखेरदेखि नै मलाई चाहिँ I used to follow इन्डियाको मोर क्या, नेपालभन्दा पनि। अनि त्यतिखेरदेखि नै मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि, I also want to be this, मलाई पनि यस्तै गर्नु मन छ भन्ने चाहिँ मलाई फिल हुन्थ्यो कि त्यतिखेरदेखि नै।
ए ओके, ए ए
जब पछि त कस्तो लाइक when पछि पछि चाहिँ फेरि यो नेपालमा एउटा ट्रेन्डै भइदियो, सो लाइक सोसियल मिडियामा एक्टिभ भएर सबै गर्ने त्यो ट्रेन्डै भयो। तर मैले चाहिँ पहिलादेखि नै म यही गर्छु भनेको थियो कि मलाई चाहिँ पहिलादेखि नै म यही फिल्डमा आउँछु, म यही गर्छु भनेर चाहिँ त्यही हिसाबले चाहिँ लगातार मैले I never stopped posting क्या, त्यस्तो भएको थियो।
ए ए, त्यहीँदेखि चाहिँ you started posting more and more about your dance videos and everything.
yes, हजुर। हजुर।
So यहाँ इन्डियाको कुरा गऱ्यौ नि त तिमीले, होइन?
हजुर।
I want to like अलिकति फोकस अन that है।
हजुर।
सो इन्डिया र नेपालको कन्टेक्समा चाहिँ डान्सको लाइक हेर्ने दृष्टिकोण भनौँ न, कस्तो खालको छ?
What I feel is still अझै अलिअलि प्रोग्रेस भइरहेको छ नेपालमा, तर इन्डियामा डान्सले गर्दाखेरि कति धेरै कुरा भइरहेको हुन्छ कि, लाइक they promote songs, त्यसरी उहाँहरूले पैसा कमाइराख्नु भएको हुन्छ, होइन? अहिले you can C इन्डियाको कति क्रिएटरहरूले चाहिँ प्रमोट गर्नुहुन्छ क्या थ्रु डान्स, उहाँहरूको त्यो वान अफ पार्ट। अहिले त झन् इन्डियामा चाहिँ what I feel is everybody is learning dance के, टु प्रमोट सङ्ग्स जस्तो फिल हुन्छ क्या, because उहाँहरूले कति अपर्च्युनिटी पाउनुहुन्छ, जस्तै they get opportunity to perform with the artist as well हो किन भन्नु, लाइक धेरै म देखिरहेको हुन्छु, होइन?
या या हो नि।
सो अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिक उहाँहरूले चाहिँ अब लाइटली लिएको जस्तो लाग्छ क्या हाम्रो नेपालको डान्सर्सलाई चाहिँ। They don't see in that level, they don't see us deserving as promoting their content जस्तो पनि लाग्छ मलाई।
Plus in other hand, like dancers भनौँ न इन्डियाको, प्लस नेपाली नै पनि कतिजना अब इन्डियन डान्स सोहरूमा जानुहुन्छ नि त, रादर देन चुजिङ यताको platform.
हजुर। हजुर। नेपाली, हजुर।
Have you ever thought of going to त्यस्तो खालको so?
I never thought of going, किन भन्दाखेरि चाहिँ मलाई पहिल्यै थाहा थियो कि कस्तो हुन्छ, के हुन्छ। नेपालको सिनारीमा चाहिँ के छ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ धेरै जस्तो अब यहाँ जित्नुभन्दा पनि it's all about voting main त, होइन? यहाँ त भोटिङ नै हो। डान्स कम्पिटिसनमा जाँदाखेरि त it's all about voting हो कि यहाँ चाहिँ। अब जसको भोट धेरै उसले जित्ने हो लास्टमा, जे गरे पनि। डान्स पनि म्याटर गर्छ, तर फर्स्ट त भोटिङ नै हो, होइन? तर इन्डियामा चाहिँ ट्यालेन्ट हेर्छ क्या, त्यही भएर चाहिँ पिपल गो there जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ चाहिँ अब उहाँहरूको इच एन्ड एभ्रिथिङ अब कमेन्ट्रीमै हामीले थाहा पाउँछ, कसरी दे जज अ कन्टेस्टेन्ट भनेर चाहिँ थाहा पाउँछ नि त हामीले अब हेर्दाखेरि। So we know the difference of नेपालको र इन्डियाको रियालिटी सोमा हामीले डिफ्रेन्स यत्तिकै थाहा पाउँछ क्या हेर्दा पनि। तर मोस्ट अफ देम नेपालीहरू जानुहुन्छ नेपालको कम्पिटिसनमा to get fame as well, popular पनि त हुन्छ नि त, त्यो चाहिँ एउटा फाइदा हो, त्यही भएर चाहिँ त्यसरी जानुहुन्छ।
या, सो होइन, इन्डियाको सोमा पनि कति नेपालीहरू लाइक रियालिटिज, यो डान्स सो भयो, सिङ्गिङ नै भनौँ होइन, कन्टेस्टहरूमा पनि होइन कतिजना जानुहुन्छ नि त, होइन?
हजुर। हजुर।
सो
त्यहाँ चाहिँ मैले चाहिँ अब अहिलेसम्म सुनेको हिसाबले हुन्छ नि, अब डान्सर्सहरू मेरो साथीहरूबाट सुनेको हिसाबले चाहिँ what happens is अब तपाईँ इन्डियामा चाहिँ अडिसन राउन्डमै तपाईँ पुग्नु न, टिभी राउन्डमा पुग्नुको लागि कति have to तपाईँले त्यो पार गर्नुपर्ने हुन्छ कि फेजेस। लाइक टिभी राउन्डमा आउनुको लागि पनि तपाईँले धेरै अडिसन दिनुपर्ने हुन्छ कि अगाडि नै, like four or three round, four, five, six or something like that kind of round तपाईँले लाइक पास गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँ चाहिँ त्यो टिभी राउन्डमा देख्नुहुन्छ होइन। सो त्यहाँ चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि टिभी राउन्डमा देखे पनि like if you get notice तपाईँको भाग्य एकदम राम्रो हुन्छ अरे कि इन्डियामा चाहिँ, थ्रु अडिसन एज वेल। तपाईँ अगाडि पास हुनु नहुनु होइन, तपाईँ अडिसन पछि तपाईँ सेमी अडिसनमा जानु नजानु, तर तपाईँलाई चाहिँ त्यहाँ लाइक तान्छ अरे भनेको टाइप अपर्च्युनिटी पाउँछ।
अपर्च्युनिटी पाउँछ।
Opportunity.
I guess Indian audience are like way too much जस्तो लाग्छ मलाई पनि, एक्ज्याक्टली, रादर देन अब यताको अडियन्स भनौँ न। तर कन्टेन्ट क्रिएसन र यो डिफ्रेन्ट छ नि अहिले इभल्भिङ भइरहेको। What do you think, त्यसले फाइनेन्सियली चाहिँ क्रिएटर्सहरूलाई कतिको हेल्प गरिरहेको छ होला त?
What I feel is अहिले चाहिँ बिस्तारै बिस्तारै यो कुराहरूमा चाहिँ राम्रो भइरहेको छ जस्तो फिल हुन्छ मलाई चाहिँ। जस्तै अब कस्तो भनौँ, अब इफ कोही हुनुहुन्छ अब यो फिल्डमा आउनु चाहनुहुन्छ भने चाहिँ होइन, अब इफ उहाँहरूको अलिकति त, तर कस्तो भन्नु, कसरी भन्नु क्या, भन्ने आएन मलाई। तर अहिलेको लागि चाहिँ अब मलाई भन्नै आएन यसको एन्सर।
होइन, कन्टेन्ट क्रिएसनमा चाहिँ लाइक अब कस्तो भन्नु, क्युरेट कसरी हुँदै जान सक्छन् क्या?
मतलब
टु अर्न फाइनेन्सियल्ली।
हजुर, अब it depends on person क्या। यो कुरामा चाहिँ कस्तो भन्दाखेरि अब ऊ फाइनेन्सियली नै अब फ्यामिलीबाट स्टेबल छ सपोज, मैले यो भन्न खोजेको कि फाइनेन्सियली ऊ फ्यामिलीबाट स्टेबल छ अरे, अब उसलाई घर भाडा तिर्नु पर्दैन, उसलाई अब के गर्नु पर्दैन, जस्ट उसलाई आफ्नो पकेट मात्रै खर्च निकाल्नु छ भने चाहिँ it's very good for that kind of मान्छेहरू लाग्छ कि मलाई नेपालमा।
नेपालको कन्टेक्स्टमा।
नेपालको कन्टेक्समा चाहिँ त्यो लाग्छ। तर यदि तपाईँसँग if you do not have anything अनि if you are financially weak हुन्छ नि अब, तर if you do content creation, then त्यो पैसाले तपाईँको केही पनि हुँदैन जस्तो लाग्छ कि मलाई।
नेपालको कन्टेक्समा है त। ओके, तर फेरि इन्डियाको कन्टेक्समा त they are buying like luxury cars, they
I'm talking about beginner के, जो चाहिँ आउनु चाहनुहुन्छ अब या उहाँहरूको लागि चाहिँ एकदमै डिफिकल्ट हुन्छ जस्तो लाग्छ मलाई सुरु सुरुमा, because they are not going to pay you सुरुमै certain amount of money you say demand होइन।
आउन चाहनुहुन्छ।
तर इन्डियामा त्यस्तो हुँदैन अरे क्या। लाइक इन्डियामा चाहिँ इभन स्मल क्रिएटरहरूले पनि एकदमै कमाउनुहुन्छ अरे क्या। सो त्यस्तो चाहिँ नेपालमा हुँदैन। यहाँ चाहिँ आफ्टर you get नोन मात्रै तपाईँले चाहिँ सर्टेन अमाउन्ट कमाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए okay, so how about the, अब तिम्रो त सर्कलमै you have a lot of creators होला होइन? How about the ones who has a like filthy lots of followers? उनीहरूको कन्टेक्समा चाहिँ के छ त? How is it financially? Does they like have a good income?
अँ, लाइक मेरो साथीहरू नै छ लाइक होइन, लाइक उहाँहरूको फलोवर्स पनि एकदमै राम्रो छ, रिच राम्रो छ होइन, so they get paid well जस्तो लाग्छ मलाई।
ओके, सो टिकटकबाट पनि इन्कम हुन्छ बेसिकली?
हुन्छ।
ए okay, make sense. So what kind of content do you personally like? Dance त भइहाल्यो होइन, तर regardless of that, what else?
मलाई त्यसपछि चाहिँ मनपर्ने भनेको लाइफस्टाइल भ्लगिङ अनि अफ फेसन भनौँ न, त्यस्तो त्यस्तै नै मनपर्छ मलाई।
अब तिम्रो एजको होइन, अब कतिजना कन्टेन्ट क्रिएसन गर्ने हो या अब डान्स सिक्न मन लाग्ने या डिफ्रेन्ट उमा क्या आउन मन गर्ने मान्छेहरूलाई चाहिँ what message would you like to give them?
What I would like to give them is just if you are planning to come in this field होइन, जस्तै कन्टेन्ट क्रिएसन होस् अब या फिर आर्टिस्ट वेमा होस् अर डान्सर वेमा होस्, any field, is that you have to consistent चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Consistent is the main key. अनि कहिले पनि अब अफकोर्स यो फिल्डमा आएपछि you will face lot of struggle हुन्छ नै क्या। लाइक कति अब छैन भन्दा पनि हुन्छ इन अ वे कि अब कतिले खुट्टा तान्न खोज्छ, कतिले तपाईँलाई डिमोटिभेट गर्न खोज्छ, त्यो हुन्छै हुन्छ यो फिल्डमा। सो त्यो फेस गरेर पनि you have to go अगाडि भनेर चाहिँ हजुरलाई चाहिँ त्यो हुनुपर्छ if you really want to come in this field जस्तो लाग्छ मलाई चाहिँ।
यो खुट्टा तान्ने कुरामा क्या, Have you ever been, के भन्छ त्यसलाई, ट्रोल्ड?
हजुर। ट्रोल भन्दा पनि के भनौँ म होइन, ट्रोल भन्दा पनि लाइक मैले यो इन्डस्ट्रीमा have faced यो कुराहरू चाहिँ फेस गरेको छु मैले। यो I mean खुट्टा तान्ने कुरा, काट्ने, यो कुरा सबै मैले फेस गरेको छु। तर I don't show that in social media होइन, I don't like to show. तर पनि अब त्यो तपाईँले भनेको ट्रोल भनेको जस्तै त्यो पनि भएको हो कि होइन, I don't know, but भएको होला सायद।
You are not aware about it?
I'm aware about it, तर त्यसलाई अब म कसरी लिने क्या मैले त्यो भनेको।
Exactly. So it all depends on like तिमीले लिने कि नलिने भन्ने कुरामा। Okay, so how about the अडियन्सहरू चाहिँ, अडियन्सहरूबाट कहिले त्यस्तो भएको छ कि छैन तिम्रो अडियन्सबाट?
मेरो एकचोटि झिम्झिमाउने आँखामै भएको छ क्या यो कुराहरू। लाइक मलाई मान्छेहरूले त्यसरी लाइक एउटा भिडियो पनि छ क्या यसरी बनाएको। सो अब I don't know, तर मैले के पनि लिनँ त्यो भिडियोलाई। लाइक मैले मजाले नै लिएँ, क्याजुअली नै लिएँ क्या त्यो कुराहरूलाई। मैले त्यस्तो बिग इस्यु बनाएन because I know यो कुरा हुन्छ भनेर मलाई थाहा थियो। सो मैले त्यस्तो लिइनँ।
त्यसो भए तिमी लाइक क्रिटिसिजमहरू चाहिँ त्यति लिँदैनौ?
लिँदिनँ, तर मनमा त लाग्छ, नलाग्ने कुरा हुँदै हुँदैन, अफकोर्स लाग्छ, तर फेरि भोलि पर्सिबाट चाहिँ ओके नै हुन्छु म चाहिँ।
ओके, सो एनी लाइक अब अलिकति सिफ्ट गरौँ है त question, any like funny or unexpected moments that you had in performance or something like that?
Funny unexpected भन्दा पनि मलाई एकदमै रमाइलो लागेको क्षणहरू चाहिँ छ भनौँ न। त्यस्तो फनी, because funny त भइरहेको छ तर यादै हुँदैन कि कुन पार्टमा कहिले अब त्यो फनी मुमेन्ट भएको थियो भनेर चाहिँ थाहा हुँदैन, तर एकदम नै छ। जस्तै म रिसेन्टकै कुरा गरौँ, मेरो सर र सर म्युजिक भिडियोमा चाहिँ हामी चाहिँ बेनी बजारभन्दा अलिकति माथि गाउँमा हामी गएको थियौँ क्या। अनि त्यहाँ चाहिँ एकदमै रमाइलो भएको थियो, like team was so nice होइन, एकदमै रमाइलो क्या, भाइब एकदमै मजा आउने खालको हुनुहुन्थ्यो। एकदमै मजा आएको थियो मलाई त्यो मोमेन्टमा चाहिँ।
That's the most memorable and funny moment you remember. Okay. So, is there any one thing that people don't know about you?
Yes, that I'm veg.
What? You are a vegetarian?
हजुर।
नेवार भएर भेजिटेरियन अरे क्या?
मान्छेले त्यही भन्नुहुन्छ क्या, मान्छेलाई यही कुरा कस्तो लाग्छ क्या, म भेज हो, अब कहीँ सुट गयो भने म भेज हो भन्दाखेरि मान्छेलाई त्यही कुरा नै अचम्म लाग्छ क्या, अब तिमी भेज कसरी? फर्स्ट थिङ is that. अनि अर्को भनेको I'm very spiritual person हो, म चाहिँ एकदमै स्पिरिचुअल छु। दो म देख्दिनँ क्यामेरा अगाडि, तर पछाडि चाहिँ एकदमै स्पिरिचुअल, जस्तै I believe in energies, यो नजर लाग्ने कुराहरू, एभ्रिथिङ I believe क्या। त्यही भएर चाहिँ म एकदमै स्पिरिचुअल पनि छु।
So you believe, like you truly believe on God?
Yes.
Yes, you do. So अहिलेसम्म यहाँ यो जुन स्टेजसम्म छौ तिमी होइन, do you believe like it was like God grace?
Yes, of course, त्यही भन्नु खोजेको मैले। लाइक त्यही अब वुड टच होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि I'm very lucky girl जस्तो पनि लाग्छ। अनि त्यही भगवान्ले नै साथ दिनुभएको कारणले चाहिँ म यहाँसम्म छु जस्तो पनि लाग्छ मलाई चाहिँ।
ओके, सो डान्सिङ र एक्टिङ नगरिराख्दाखेरि चाहिँ या क्रिएटिङ नगरिराख्दाखेरि चाहिँ apart from that what you do?
Apart from that कस्तो फ्री टाइममा कि कस्तो?
लाइक फ्री टाइममा भनौँ या डान्सिङ र एक्टिङ सपोज तिमी गरिरहेको छैनौ भने के गर्छौ?
म यति त्यो गरिरहेको छुइनँ भने फर्स्ट कहिलेकाहीँ चाहिँ अब सोध्छु what next, के गर्नु म नयाँ भनेर पनि त्यो पनि सोचिरहेको हुन्छु होइन। अनि अरू भनेको चाहिँ जस्ट अब यति फ्री टाइमहरू भयो भने चाहिँ I just lay on bed अनि
You just relax.
Relax, अनि त्यही ड्रामाहरू हेऱ्यो, त्यस्तै गर्छु।
Okay, so any ritual, like कुनै रिचुअल चाहिँ तिमीलाई रिसेट गर्ने रिचुअल्सहरू कुनै छ कि छैन?
रिसेट गर्ने यो पनि actually this is also one of my ritual के त्यो।
ए okay.
If I like आफ्नो मतलब सेल्फ टाइम भयो भने चाहिँ म एकदमै रिसेट हुन्छु क्या। Like I like to be alone sometimes. अनि म आफ्नो कम्पनी एकदमै आई के भन्छ इन्जोय लट।
इन्जोय।
अनि त्यही भएर चाहिँ म आफूसँग हुनैपर्छ। जस्तै दिनभरि म मान्छेहरूसँग इन्टरेक्ट गरिरहेको छु भने अब 1 our 2 our चाहिँ म आफैसँग बस्नुपर्छ कि नबोलिकन कोहीसँग।
Oh my God, me time.
हजुर, मी टाइम चाहिँ हुनैपर्छ। त्यो भएन भने मेरो एनर्जी एकदम फ्लक्चुएट हुन्छ।
ए ओके।
Kind of.
तिमी क्रिस्टल्सहरूमा पनि बिलिभ गर्छ हो?
Yes.
Oh my God. Okay, have you collected any crystal so far?
म पहिला पहिला like when I was teen age हुँदाखेरि चाहिँ 18 19 20मा चाहिँ अति क्रिस्टल लगाएको मैले क्या।
Okay.
Because I used to believe in tarot रिडिङहरू यस्तो म धेरै हेर्ने होइन, यस्तो भिडियो एकदमै हेर्ने, मेनिफेस्टेसन भिडियो पनि एकदमै हेर्ने म। अनि लाइक अब कस्तो भन्नु, यस्तो कुराहरू एकदमै हेर्ने। अनि just I to collect मैले एमेथिस्ट, रोज क्वार्ज भयो, क्लियर क्वार्ज हो कि क्रिस्टल, अहिले मैले बिर्सेँ, sorry, but I have collected a lot. अनि तर पछि पछि फेरि लगाउनै छोडिदिएँ मैले।
ए ओके।
त्यस्तो त्यो time,
त्यो टाइम Okay. So behind every confident and strong women, there is always a support system. तिम्रो सपोर्ट सिस्टम चाहिँ को जस्तो लाग्छ?
फर्स्ट अफ अल मेरो सपोर्ट सिस्टम भनेकै my dad, my मम जस्तो लाग्छ मलाई चाहिँ। मेरो फ्यामिली नै हो जस्तो लाग्छ। मेरो सपोर्ट सिस्टम नै उहाँहरू नै हुनुहुन्छ र म आफै पनि जस्तो लाग्छ।
I have my support system, right? So, यो क्रिएटिभ फिल्डको भनौँ न, यो आर्टिस्टिक करियरहरू, it gets so overwhelming क्या। Have you ever felt like overwhelmed by the situation?
त्यो त Of course हुन्छ, त्यो त हुन्छै हुन्छ। Yeah, I have been through that, होइन। त्यतिखेर चाहिँ I try to control myself lot. जब त्यो एकदम ओभरवेल्म हुँदाखेरि चाहिँ फेरि म चाहिँ एकदमै एकैचोटि, I'm very short tempered क्या, मलाई चाहिँ रिस उठ्ने चाहिँ त्यो एकदमै त्यो भइहाल्छ। अनि I try to control myself, अनि it's okay भन्ने आफूलाई आफूलाई नै भन्छु टाइपको। अनि एकदम धेरै खुसी छु भने पनि I be like, ए, धेरै खुसी नहो, भोलि फेरि रुनु पर्ला टाइपको हुन्छ।
ओके।
आफूलाई आफूलाई नै।
आफूले आफूलाई सम्झाउने काम हुन्छ। So when things like get emotionally heavy or stressful for you, होइन, what helps you get centered?
यो कुरा चाहिँ के लाग्छ भन्दाखेरि मलाई I just let it flow जस्तो लाग्छ क्या। म धेरै सोच्दै सोच्दिनँ कि यस्तो भयो भने चाहिँ। त्यही हो।
धेरै नसोच्नु, त्यसैमा हो।
हजुर।
ओके।
टाइम will tell भनेको जस्तै क्या, बिस्तारै आफै थाहा हुन्छ जस्तो लाग्छ मलाई, अनि ओके भन्ने हुन्छ।
तिमीले कहिले म अब गिभ अप गर्छु, यो सक्दिनँ म भनेर कहिले सोचेको?
भएको छ, यो रिसेन्ट टाइममा पनि भएको छ मलाई। लाइक बिफोर दसैँतिर भनौँ न, त्यतिखेर पनि I felt like that. Give up पनि गर्ने चाहिँ होइन, डिमोटिभेट चाहिँ भएको छ क्या। लाइक हुन्छ नि, like situation, like I feel energies एकदमै फास्ट चाँडो फिल गर्छु कि फेरि एनर्जीहरू चाहिँ। अनि अब त्यही त्यो एक टाइममा चाहिँ एकदमै डिमोटिभेट भएको थिएँ, अनि त्यो टाइममा चाहिँ I really felt like should I give up kind of, तर पनि it's okay खालको फेरि।
ओके, सो प्रोफेसनल लेभलमा are you taking this like फरवर्डै लिएर जाने कि have you thought like म अरू काम गर्छु भनेर सोचेको छु?
सो मेरो चाहिँ पहिल्यैदेखि नै I was, म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ म कहिले पनि एउटै काम गर्छु भन्ने चाहिँ मान्छे होइन क्या। लाइक हुन्छ नि, म यही मात्रै गर्छु भन्ने छैन। पछि गएर म योभन्दा बाहिर पनि अझै धेरै कुराहरू गर्छु। I mean, यो पनि म I will continue this, होइन। मतलब म अब जति छ त्यतिमै सीमित हुन्छ कि म चाहिँ, like I won't ask for more टाइपको। I will ask, तर अलिक लिमिट बाउन्ड्री राखेर नै, तर भए ठिक छ, नभए ठिक छ नै हो क्या म चाहिँ। अनि यति भएन भने it's okay र म आफै गर्छु भन्ने छ मलाई चाहिँ।
So your life is been like smooth नै नि त? Not lots of hustle or bustle?
Oh my God.
Is there a lot of hustle or bustle?
Hustle नदेखे पनि there is a hustle, of course.
Is it? Hustle bustle, there is a lot of hustle bustle.
त्यो भइहाल्छ नि, त्यो नहुने कुरै हुँदैन क्या। अब जति स्मुथ इजी देखे पनि तर भित्र लट अफ थिङ हुन्छ क्या। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि मान्छेले यो बाहिर हेर्दाखेरि चाहिँ अँ यसपछि अर्को गरिरहेको छ, यस, त्यो अफकोर्स देखिन्छ क्या। तर भित्रभित्र only my close friends क्या, like I have only few friends. मेरो फ्रेन्ड्स भन्दा पनि बहिनी र दिदी हो हुनु चाहिँ, तर आफ्नै एजको भएर चाहिँ अब फ्रेन्ड्स चाहिँ भनौँ होइन, लाइक they know के कतिको चाहिँ के छ भनेर भित्र हुन्छ नि, because I'm very sensitive girl. अनि एकदमै म चाहिँ धेरै जस्तो अब हसल भन्दा पनि मेरो लागि चाहिँ अब त्यही भनौँ, I overthink a lot first of all. अनि मेरो लागि चाहिँ अब दो it seems smooth, तर हसल चाहिँ हुन्छ कि नहुने कुरै हुँदैन क्या त्यहाँ। हजुर। टु गेट there पनि मैले कति हसल गरेको छु जस्तो पनि लाग्छ घरिघरि चाहिँ, because मलाई पहिलादेखि नै कि like when I started doing content creation, जस्तै ब्याक इन लकडाउनमा गर्दाखेरि पनि म यत्तिकै गरेको थिएन कि, I had a purpose भने नि, म I knew कि what I wanted to do भनेर। I knew कि म यो टाइममा म मेरो त्यतिखेरको गोल नै के थियो भन्दाखेरि चाहिँ जब म 2018-19 हुँदाखेरि चाहिँ म चाहिँ जे होस् यत्तिकै मैले I still remember मैले लेखेको थिएँ कपीमा कि त्यो भएको क्या, त्यो I am little in shock त्यो कुराहरू पनि भएको देखेर। लाइक म I knew that I'm gonna be something क्या, मतलब अझै पनि भएको त छैन, तर अलिकति त चिन्नुहुन्छ नि त मान्छेहरूले मलाई। सो I knew that यो इयरमा यति वर्ष हुँदाखेरि चाहिँ पिपल will know me, यस्तो टाइम काइन्ड अफ।
ए ओके, त्यो चाहिँ तिमी जर्नल पनि गर्छौ?
यस, सो लेख्थेँ कि म, अनि लाइक जे जे लेखेको छु सबै कुरा भएको छ इनफ्याक्ट।
That's manifestation जस्तो हो नि त त्यो त।
मेबी अहिले हेर्दाखेरि चाहिँ, ब्याक अहिले हेर्दाखेरि चाहिँ that was manifestation, तर मैले चाहिँ त्यो गोल राखेको थिएँ भनौँ न, इन 2 इयर्स। म जहिले यस्तो आफूलाई यसरी हेर्छु क्या, I'm that kind of person जो चाहिँ इन 2 इयर्समा कहाँ हुन्छु त, म 5 वर्षपछि कता हुन्छु त भनेर चाहिँ म यसरी हेर्ने मान्छे क्या आफूले आफूलाई। म यत्तिकै बिना काम यत्तिकै म गर्दिनँ केही पनि जस्तो लाग्छ मलाई चाहिँ। Like I will have the purpose हुन्छ नि, म चाहिँ के गरिरहेको छु त नेक्स्ट 2 इयर्समा, what I'm going to do भन्ने चाहिँ मलाई त्यो फिल हुन्छ क्या। अनि त्यो अनुसारको गोल बनाउँछु र त्यो नभए पनि it's okay, तर सकेसम्म बनाउनु खोज्छु खालको।
That's so nice, किनभने त्यो जर्नलिङ गर्नु पनि र आफूले एउटा एम राख्नु, म यति इयर्समा यति हुन्छु या यस्तो गर्छु भन्नु पनि, या it's
अनि Yeah, it's there so many hustle नि, किनभने यो ब्याकग्राउन्ड, I mean, यो प्रोफेसनमा मेरो फ्यामिलीबाट कोही पनि हुनुहुन्न एक त हो। लाइक म आफै आएको हो कि, like thank you to social media पनि भन्छु म त, होइन, म आफै आएको हो क्या। Like nobody supported me, I mean, बाहिरको मान्छे कसैले पनि मलाई यस्तो उस्तो, no, nothing. It's all because my talent जस्तो लाग्छ कि मलाई चाहिँ अहिले आएर, because मेरो यो आर्टप्रतिको मायाले गर्दा पनि होला जस्तो पनि लाग्छ क्या। अनि मेरो बाबाहरूको त्यो, उहाँहरूको पनि एउटा ड्रिम हो नि त यो फिल्डमा आउने, अनि बाबाको पनि एउटा सपना पनि बोकेर आएको छु जस्तो लाग्छ क्या आफूलाई आफूलाई। सो त्यही भएर चाहिँ पहिलादेखि नै मलाई चाहिँ यही त्यो मेरो भिजन थियो, त्यही भएर चाहिँ म यहाँ छु जस्तो लाग्छ क्या।
किनभने तिम्रो बाबाले त्यो अब आफ्नो अब चाहेको प्यासन कम्प्लिट गर्न पनि पाउनु भएन नि त, होइन, इन वान ह्यान्ड, तर in other hand, like, you are thriving on this है। या, सो तिम्रो कुनै ड्रिम कोलाबोरेसन कुनै छ त, लाइक फ्युचरमा?
अफकोर्स छ, तर म यो एकदमै कन्फिडेन्सियल चाहन्छु, because as I said कि म I believe यो नजरको कुराहरूमा, I believe so much के। अनि त्यही हो, रिसेन्टली पनि मलाई एकदम नजर लागेको छ।
ओके, सो you're एकदमै कन्फिडेन्सियल पर्सन जसले चाहिँ लाइक सेयर गर्न खोज्दैन अब के छ कसो छ, होइन?
पहिला त म एकदमै सेयर गर्थेँ, इफ तपाईँले मलाई अगाडि भेटेको भए, अगाडि पोडकास्ट भएको भए सबै भन्थेँ, तर अहिले चाहिँ अलिकति आफूलाई पनि फिल हुन्छ कि के भन्नुपर्छ, के भन्नु पर्दैन।
So is it like international or like नेपालकै के छ त? त्यो त थाहा छ होला नि त।
अफकोर्स, त्यो त
त्यति चाहिँ थाहा हुनु पर्यो नि त।
इन्टरनेसनल नै हो त्यो त, of course.
We are talking about dream collaboration त, ठुलै प्रोजेक्ट।
हो मेरो पनि।
हजुर। So have you ever like thought, अब नेपालमा चाहिँ होइन, अब म बाहिर गएर म मेरो यो कोरियोग्राफी हुन्छ नि फिल्डलाई म अझै इन्हान्स गर्छु भनेर सोचेको छ त?
अँ, छ, लाइक यस, अफकोर्स छ। यति if I go up, यति म अब्रोड गएँ भने चाहिँ म यही नै फिल्ड कन्टिन्यू गर्छु जस्तो लाग्छ। लाइक यो field continue in the sense कि अब म कोरियोग्राफरै भएर पनि होइन क्या, like through a content creation हुन्छ नि, त्यहाँ गएर मेबी म कोलाबोरेसनहरू गर्छु होला ब्रान्डहरूसँग टाइपको, त्यस्तो पनि छ मलाई चाहिँ।
Okay, so is there any like specific message you like to give to your एकदमै mini version and what it would be?
त्यही भन्छु म चाहिँ, like I'm very proud of myself त्यतिखेरदेखि नै, होइन, किनभने मैले यति खटेको छु क्या, त्यो मलाई थाहा छ, because मैले लाइक त्यतिखेर लकडाउनको एभ्री डे, लकडाउनको भनौँ न, त्यस मेरो एसईई पास भएपछि चाहिँ लाइक मैले एकचोटि पनि मैले डान्स छोडेको थिइनँ क्या। लाइक 2 कि 3 इयर्स त मैले कन्टिन्यू डान्समै लाइक फोकस थियो भनौँ न, त्यति साह्रो मैले डान्स गरेको छु कि। अहिले चाहिँ अलिकति लेजी छु, तर पहिला चाहिँ मैले अति गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। स्टिल अझै बाँकी छ गर्नुलाई, तर पनि like thank you for believing in yourself जस्तो लाग्छ क्या मलाई, अनि बिङ कन्सिस्टेन्ट, त्यही भन्न चाहन्छु।
So we are like finally to the end of the podcast. तर before we leave, होइन, एउटा last question I like to ask you. So any message would you like to give to the dreamers or the हुन्छ नि dancers or the creators who are trying to create or do something? के मेसेज दिन चाहनुहुन्छ भने प्लिज?
म चाहिँ यही भन्न चाहन्छु कि लाइक तपाईँ कहिलेसम्म यो फिल्डमा बस्ने हो, होइन, कहिलेसम्म चाहिँ like you want to go further भन्ने चाहिँ त्यो बुझेर मात्रै यहाँ आउनु होला जस्तो लाग्छ मलाई चाहिँ। अब यत्तिकै just for being viral, just for getting likes, followers चाहिँ नआउनु जस्तो लाग्छ कि मलाई। अब तपाईँकै त्यो हातमा हो नि त, तपाईँ 1-2 महिनाको लागि चिनिनुहुन्छ या फिर तपाईँ हुन्छ नि अब वर्षै वर्षको लागि चिनिनुहुन्छ, that's upon you जस्तो लाग्छ मलाई। त्यही।
So yeah. Okay, thank you so much, Losina, for being the part of this podcast. And guys, yes, this was it. Thank you for watching this podcast till the end. But before you leave, do not forget to subscribe to my channel and also follow me on TikTok and Instagram, 'cause short clip of this very long session for the value will be uploaded there. Lastly, do not forget to share this to even one person, because even one bit of this session might change someone's life. See you all in next episode. Till then, be resilient. Namaste.